होली भनेको रङ, रमाइलो र सबैजना सँगै हुने पर्व हो। तर यो रमाइलो सधैँ सुरक्षित हुन्छ त? अचेल होलीका रङहरूले स्वास्थ्यको चिन्ता पनि बढाएका छन्। त्यसो भए कसरी ढुक्क भएर यो पर्व मनाउने त?
होलीमा देखिने सबै रङ एउटै हुँदैनन्। केही प्राकृतिक हुन्छन्, तर केही चाहिँ खतरनाक केमिकलबाट बनेका हुन्छन्।
धेरैजसो सिन्थेटिक रङहरूमा खतरनाक रसायनहरू हुन्छन्, जसले स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ।
अनि यी केमिकल रङहरूको असर केही व्यक्तिहरूलाई अझ धेरै हुन्छ, जस्तै बालबालिका वा गर्भवती महिलाहरूलाई।
होली खेल्नु अघि गरिने सानो तयारीले पछि धेरै ठूलो चिन्ताबाट बचाउँछ। यो एकदमै जरुरी छ है।
अनि खेल्दाखेरि पनि केही कुरामा ध्यान दिनुपर्छ, जस्तै आँखा जोगाउने र प्रशस्त पानी पिउने।
गर्भवती महिलाहरूले त झन विशेष ध्यान दिनुपर्छ। यसले आमा र बच्चा दुवैलाई सुरक्षित राख्छ।
दमका बिरामीहरूका लागि रङको धुलो र धुवाँ निकै खतरनाक हुन सक्छ, त्यसैले जोगिनु एकदमै जरुरी छ।
बालबालिका र ज्येष्ठ नागरिकहरूको छाला र स्वास्थ्य अलि संवेदनशील हुन्छ, त्यसैले उहाँहरूको विशेष ख्याल राखौँ।
अब रमाइलो त गरियो, तर त्यसपछि छालालाई असर नपर्ने गरी रङ हटाउनु पनि उत्तिकै महत्त्वपूर्ण छ।
कडा रङ हटाउन स्प्रिट वा डिटर्जेन्ट जस्ता चिजहरू कहिल्यै प्रयोग नगरौँ। यसले छालालाई नराम्रो असर गर्छ।
सामान्य चिलाउने वा रातो हुने त ठिकै हो, तर केही गम्भीर लक्षण देखिएमा तुरुन्तै डाक्टरलाई देखाउनुपर्छ।
हो, थोरै तयारी र जानकारीले होलीलाई सबैको लागि सुरक्षित, रमाइलो र यादगार बनाउन सकिन्छ।